मेरो नाम चाहिँ थाहा पाउनुभयो?
मेयर साहब सुरेन्द्र उदास।
अब त हाँस्नु
फाइनली धेरैको चाहना थियो कि प्रकाश दाईको नागरिकता बनाऊ, आशीर्वाद दिनुभएको उहाँलाई। ल अब प्रकाश दाई काठमाडौँ जाँदै हुनुहुन्छ। अब बुवा आमा,
तपाईँ र म बाइकमा जानुपर्छ।
ल बुबा आमालाई ढोगेर लाग्नु बाटो, आशीर्वाद लिएर एकैछिन नउठाउनु।
यो हात्ती लगाएको चाहिँ भिडियो नगरौँ न।
ए भतिजको पनि यस्तो यस्तो कामदार भतिज पाउने मान्छे त भाग्यमानी नै हो नि। अब आमा यो घरमा बस्दा बस्दा कति हिजो पानी त चोएन नि हिजो? चोएन है।
ल ल ल, राम्रोसँग जानु, राम्रोसँग गएर आउनु,
राम्रो गरी आउनु। धन्यवाद।
ल खुट्टामा ढोकौँ न बुबालाई एकचोटि। हो प्रकाश दाई लाग्नुभयो, आमालाई पनि त ढोग्नु पर्यो। कति ज्ञानी।
जस्तो चिताको पुगोस्, दुखै पीडै नहोस्, बाटोमा राम्रो गरी पुग्ने, राम्ररी आउने।
हजुर,
अब हजुरहरूले यहाँ बनाउँदैछ, बनाइदिएला। म पनि घरिघरि हेर्नु त पुगिरहन्छु नि।
लड्नु होला बुवा, त्यो चिन्ता नगर्नु, आइहाल्नुहुन्छ उहाँ है।
हजुर, हजुर।
ल चिन्ता लिनुहुन्छ, सम्झाउनु है बुवालाई। ल
तपाईँले एक जोड लुगा चाहिँ बोक्नुभयो?
यसरी चाहिँ हाम्रो प्रकाश दाई चाहिँ ब्याङ्क खाता खोल्दै
तुमलिङटारमा
यसरी हाम्रो प्रकाश दाई चाहिँ ब्याङ्क खाता खोल्दै प्रधानमन्त्री
केपी शर्मा ओलीलाई भेट्नको लागि उहाँ
केपी ओलीज्यूलाई भेट्न चाहिँ प्रधानमन्त्रीलाई भेट्न जाँदै हुनुहुन्छ। दर्शकवृन्द, एकदमै अब यो परिवारमा खुसियाली छाएको छ र यतापट्टि दाइले पाएको पैसाले किनेको हलगोरु, साना साना बरगोरुहरू किन्नुभएको रहेछ। यो लाग्नुभयो दाइ। ल अब भनेपछि मङ्सिरमा बिहे खान पाइने भयो दाइको है।
तपाईँ त भतिजसँग जानु न।
होइन होइन, उता नजानु न, हिँडेको मान्छे नगर्नु।
कता हो भतिज चाहिँ? उता बाइकमा आउँछ भने। अनि हामी चाहिँ केमा जाने? गाडी त उता होला नि त नि, पर जाउँ माथि।
पर गाडी गएको छैन सर।
अनि हामी त 19 गते जसरी भए पनि आइपुग्नु कति गते?
आज कति गते हो?
हजुर,
किन अनि उहाँको
भइहाल्छ। आज कति गते? पर्सि आउने हो नि त उहाँ, पर्सि फेर्ने हो।
भोलि नै भेट्न मिलेन भने फेरि त्यहाँ छिरिक्क काकालाई नलडाउनु है भतिज, बेने नभइकन काकालाई लडाइदियो भने त यार।
गर्छु धेर होइन, एक्लै त अल्छी लागिरहेको हुन्छ नि आफ्नै धुनमा
एक्लै चाहिँ लड्छ बढी,
साह्रो चाहिँ लड्दैन।
बिस्तारै लड्नु, लड्ने नै बिस्तारै हो नि। फेरि काकाको बिहे नै नभनी नलडाउनु नि, फेरि बिहे भएको छैन बिचरा।
भरे पिकअपमा घरिघरि टुट्छ नि त टुट्ने बाइकहरू।
वान गियरमा कुदाउने हो त्यो त थाहा होला कि छैन?
वान गियरमै भयो भने त्यो अब हाम्रो अफ रोडमा त्यो हुन्छ नि त घरिघरि।
फेरि अफ रोडमा घरिघरि भनेर नचिप्लाइदिनु काकालाई चाहिँ।
भतिज पनि काठमाडौँ जाने हो,
यस्तो ह्यान्डसम बरु भतिजको ज्यान अलिक भुक्क परिसकेको छ, काका यस्तो खिरिलो राम्रो, फिगर पनि राम्रो होइन?
भतिजको चाहिँ एकैचोटि बिहे गर्ने होइन, एकै दिन बिहे गर्ने भन्ने छ नि त।
हजुर
काका भतिज
होइन नगर्नु एक दुई दिन त यार, कसकोमा जानु, जानु पर्यो नि त अनि जन्ती।
होइन, मेरो अहिलेसम्म किन लगन जोड्दैन भनेको काका बाउ बाँकी नै भएर पो यत्रो। अनि 25-26 वर्ष पुग्दासम्म बिहे नहुनु भने चाहिँ उल्का होइन।
कसरी
के अरे
मेरो किन अहिलेसम्म बिहे नभएको र किन लगन नजुरेको छ भनेको त अझै काका बाउ बाँकी नै हुँदो रहेछ नि त। अनि अब ओभरटेक गर्नु मिलेन काका बाउलाई होइन, ओभरटेक त गर्नु मिलेन नि त।
काका के छ? बिल्कुल।
भोलि फेरि एउटा ढाका टोपी भए पनि खेर जान्छ त।
ल ल ल ल
मसँगको भाइ मेरो।
ल प्रकाश दाई राम्रोसँग, हामी अहिले त भेट्ने नै छौँ फेरि तुमलिङसम्म त, र पनि राम्रोसँग ल है त सरहरू सबैजना। यति धेरैजना आउनुभएको छ शुभचिन्तकहरू।
एकछिन एकछिन है, गाडी जान दिनु। प्रकाश दाई फाइनली लाग्नुभयो सरकारी गाडीमा सरर। भाग्य त लिएरै आउनुभएको छ दाइले, सरर सेक्रेटरी सहित है। जिन्दगीमा यो किराँत चोकमा ओर्लिनु भयो दाई चाहिँ। अब यो गाडी कता जान्छ?
उता जान्छ, यो त दिङ्गा जाने हो।
अनि कुन उता गाडीमा जाने हामी? पल्लोमा
कता भेटौँ हामी?
सँगै जाउँ न अनि।
यता हामीहरू यता तलतिर घर जाने।
काका नि काका आइहाल्नु है। ल किराँत चोकमा छौँ हामी। काका भतिजको बाइक लिएर आउने अरे, काका भतिज हिँड्छन् उनीहरू। सन्तोष, ए सन्तोष, अब नाम प्रकाशबाट सन्तोषमा आइसक्यो। प्रकाश दाईको अब नामै झन्डै बिर्स्यो हो दाई, म पो बेहोस हुन आँटेँ क्या हो नि।
हजुर।
दाई खुसीले के अब त ब्याङ्क खाता खोलेपछि त गुटुटुटुटु मेसेज आउँछ तपाईँकोमा।
त्यत्रो पैसा के गर्नुहुन्छ अब?
के गर्ने नि, बाबुआमालाई हेर्ने, उपचार गर्ने,
बिहा गर्नुपर्छ होइन?
बिहा गर्ने होला पहिलो चाहिँ सबैको। किन खालि बिहे गर्नुपर्छ भनेर चाहिँ किन आयो धेरै डिमान्ड?
खै अब मैले भनेको होइन, सबैले त्यही भन्छ, मलाई त के थाहा, बिहा गर्ने थाहा पनि छैन।
अब बिहा गरेर
अझ गर्ने मान्छेलाई चाहिँ चासै छैन फेरि।
छैन। अरूलाई चाहिँ के को चासो भएको होला खै। सबैभन्दा एउटा कुरा यहाँ तपाईँ नरिजन तपाईँ नै हो क्या एउटा चाहिँ
चुम भ्यालीमा भनेन नि कसैले, हो र?
भनेन।
अब कहाँ जुरेको छ अनि
अनि यहाँ दिदीले पनि भन्नुभयो बिहा गर्नुपर्छ।
आफ्नो गाउँको भाइ भनेर भनेको नि अब बिहा गर्नुपर्छ।
अब सबै तपाईँहरूले नै भन्ने एउटा तपाईँ नै हो पहिलाचोटि, अनि उहाँहरूले त भनिहाल्छ नि।
बिहा चाहिँ गर्न मन लागेको छ नि त, नढाँटी भन्नु त, हामीले भन्दैमा गर्नुपर्छ भन्ने त छैन होइन।
बिहा गरेर छोराछोरी हुन्छ, बच्चा बालबच्चा हुन्छ होइन?
बिहा गर्न चाहिँ मन छैन,
त्यति मन त छैन मलाई।
त्यति मन छैन,
बिहा मलाई सरले पनि गर्नु भन्नुभएको होइन त्यहाँ
त्यति गर्न मन छैन अरे।
छैन पनि छैन।
बिहा गर्यो भने त नि आफ्नो घर
तर अनि बुबाले त धेरै चाहना गर्नुभएको छ नि त,
घरजम हुन्छ नि त, सन्तान हुन्छ होइन?
त्यही भएर। ल आज चाहिँ खाता खुल्दैछ, खुसी हुनुहुन्छ नि अब त? ल हेर्नु त घर घरमा हुँदैछ, कति भाग्यमानी हो दाइ त, सबै सरकारी गाडीमा है, प्रहरी प्रशासनको पुरा सुरक्षा सहित, पत्रकारको टोली सहित बकाइदा। भाग्यमानी दाइ। फटाफट फर्म भरिँदैछ अब चाहिँ प्रकाश दाई खुसीले।
कता गयो नि
यो चाहिँ हामीले सुरुमा ग्लोबल आर्मीमा खोल्यौँ है सर, वाणिज्यमा खोल्नुपर्छ होला हौ भन्ने कुरा आएको थियो। अब यहाँ अहिले तत्काल चाहिँ यही खोलिराखेर अर्कोमा पनि खोलिदिने कुरा भएको छ र यहाँ नागरिकता बने लगत्तै अब
खाजा गर्नु
लु
यता ल्याइदिउँ, यता ल्याइदिउँ खाजा।
तेरो लिची जुस खै?
दाईको यो ब्याग चाहिँ कस्तो तरिकाले लक गर्नुहुन्छ हौ? ओइ खोल्नै नआएर। कहाँ किन्नु भएको दाइ? खतरा लाग्यो, दामी। दाईको ब्याग चाहिँ एकदम सही लाग्यो क्या। हेर्नु न यस्तो सानो चेटेको परेको, यो कता खोल्नै नजाने रहेछन् उस्तैले त।
हेलो गणेशजी कता हो? हेलो, एक घन्टापछि त्यहाँ तुर्की पुलमा मेरो पाहुनाहरू हुनुहुन्छ, अस्तिको हाम्रो प्रकाश तामाङ लगायत चाहिँ राजेश सरहरू।
ल फाइनली
फोटो खिचिदिनु लास्टमा।
हाम्रो
अब यहाँबाट हिँड्नुभयो, एक घन्टामा त्यहाँ आइपुग्नुहुन्छ।
भइसक्यो एकछिनै उहाँ पाउनुहुन्छ।
आइराख्नु।
ए ठिकै छ, भोलि नै गर्नु।
यो हामीले यो
अहिलेको भइसक्यो, भोलिको।
सिद्धियो काम। ल वान बाई वान काम भइरहेछ हाम्रो प्रकाश दाईको।
यहाँबाट त हामीले गाडी मात्रै पठाएको।
यहाँबाट अहिले तल पो भेटिन्छ।
ल आउनु त यता, भइसक्यो दाइलाई? ल ए आउनु त, यसरी यो देखाउनु त आउँला। ल्याप्चे हानियो ल, यहाँ देखाउनु न।
हजुर,
ए नागर त त्यसले नसमात्नु न, त्यसले नसमात्नु न,
करायो दिउँसो के वचन भनेको जाने हुन्छ।
कपालमा दल्नु, कपालमा लुगामा कपालमा।
अब
म झन् भन्दैछु। फाइनली प्रकाश दाइले खाता पनि खोलिसक्नु भएको छ, खतरा।
ल हेर्नु, खाता खोल्ने।
ल अलि माथि ल्याउनु औँला ढ्याक्कसँगले कडा।
हजुर,
अब जतिले पनि सहयोगहरू पठाउन चाहनुभएको थियो अब पठाउन सक्नुहुनेछ तपाईँहरूले चाहिँ।
ए दोस्रोको बारे कहाँ थाहा थियो त अनि?
उहाँले खाता खोलिसक्नु भएको छ।
अब तपाईँको सबभन्दा ठुलो इच्छा भनेको नागरिकता बनाउनु थियो होइन? त्यो नागरिकता आज हामीले तपाईँकै घरमा आएर बनाइदियौँ। कस्तो लागिरहेको छ?
एकदम खुसी लागिरहेको छ।
नागरिकता भएपछि तपाईँले जे पनि गर्न पाउनुहुन्छ अब होइन?
हुन्छ।
कसै जग्गा जमिन किन्न पाइयो, जग्गा जमिन कसैले दान दिन्छ, सहयोग गर्छ, लिन पाइयो, ब्याङ्क खाता खोलिसकेको छ।
हजुर
जति पनि तपाईँका चाहिँ शुभचिन्तकहरू छन्, त्यो शुभचिन्तकहरूले तपाईँलाई चाहिँ ठुलो सहयोग गर्ने भनेर वचन दिनुभएको छ।
हजुर
त्यो चाहिँ मनका धनी जुन मानिसहरू हुन्छ, दयालु भावना भएका, सहयोगको लागि आतुर हुनुहुन्छ।
हजुर
आजदेखि खाता ग्लोबल आइएमई ब्याङ्कमा खोलिसकेको छ।
हजुर
यसको ब्रान्च ब्याङ्किङ चाहिँ यहीँ भएकोले हामीले झ्याउपोखरीमै तपाईँको खाता खोलिदियौँ।
हजुर
अब तपाईँलाई हामी आह्वान पनि गर्छौँ, त्यो खातामा कोही साथीभाइ देश विदेशमा रहनुभएका चाहिँ हाम्रा आदरणीय महानुभावहरूलाई यसरी प्रकाशलाई सहयोग गरिदिनु पर्यो भनेर हामी त्यो आह्वान पनि गर्छौँ। हामी पनि नगरपालिकाबाट मैले अघि पनि भनिसकेको छु, तपाईँ यदि काम गर्न चाहनुहुन्छ, इच्छा छ भने नगरपालिकामै तपाईँलाई केही रोजगारी पनि हामी दिन तयार छौँ। त्यो सबै कुराको चाहिँ अब तपाईँलाई बाटो खुल्यो।
हजुर।
हेर्नुहोस्, अब चाहिँ बिहा गराउने बिहा दर्ता पनि हुन्छ नि फेरि होइन, छोराछोरीको नागरिकता पनि बन्छ अब।
अब बिहा गर्न पाइयो,
खुसी
खुसी होइन त?
छोराछोरी जन्माउनु पाइयो।
ल केही भन्नुहुन्छ?
म धेरै धेरै धन्यवाद भन्छु होइन सबैजनालाई।
मेरो नाम चाहिँ थाहा पाउनुभयो?
अलिकति थाहा भएन हुन्छ।
मेरो सुरेन्द्र उदास हो।
मेयर साहब सुरेन्द्र उदास।
सुरेन्द्र उदास धेरै धेरै धन्यवाद।
उदास। ल ल ल,
बिस्तारै थाहा हुन्छ।
अलिकति थाहा पाएन,
घर त यही हो नि, फेरि मेरो घर त यही हो,
चिनेको पनि छैन होइन।
मेयर साहबकै घरमा बसेर काम भयो आज।
काम भएको छ। ल अब फेरि पनि भेटौँ ल। उहाँ जानु, प्रधानमन्त्रीज्यूले तपाईँलाई भेट्ने इच्छा गर्नुभएको छ, पहिला नागरिकता बनाइदिनु भनेर उहाँले मलाई भन्नुभएको थियो प्रधानमन्त्रीज्यूले।
हुन्छ।
त्यही भएर अस्ति तपाईँलाई छिटो आउनुहोस्, त्यही नागरिकता बनाउनु भनेर मैले फोन पनि गरेँ नि तपाईँलाई। आउनुभयो, आखिर भोलिपल्ट त नागरिकता बनिहाल्यो। हिजो बन्थ्यो, हिजो शनिबार भएकोले बनेको होइन होइन।
परदेशबाट पनि उहाँलाई त केही आएको छ होइन वचनबद्धता।
मुख्यमन्त्रीज्यूले पनि पठाइदिनु भन्नुभएको छ। अब भोलि उताउतै त्यही बाटोबाट मुख्यमन्त्रीज्यू भनेको चाहिँ यो प्रदेशकै सबभन्दा ठुलो प्रतिनिधि हो, उहाँले पनि सहयोगको वचन दिनुभएको छ। बरु तपाईँले सहयोग माग्नुहोस्, तपाईँले के मन लाग्छ, मलाई यस्तो भए हुन्थ्यो, म यस्तो गर्न चाहन्छु भन्ने कुरा सरसल्लाह गर्दै जानुहोस् होइन।
हजुर
आफ्नो इष्टमित्रलाई, मान्छेहरूलाई पनि सोध्नुहोस्, साउलाई पनि सोध्नुहोस् न, साउसँग पनि फोन गर्नुहोस्।
हजुर
तपाईँ त्यत्रो वर्ष 35 वर्ष बस्नुभयो साउसँग होइन, दाजुभाइ जस्तो भएर बस्नु भएको छ।
हजुर
अब म यहीँ बस्ने भएँ, मैले के गर्दा राम्रो हुन्छ, तपाईँले मेरो सिप सबै थाहा पाउनु भएको छ भनेर सल्लाह लिनुहोस् न सबैसँग लिएर, अनि के गर्नु इच्छा छ त्यो कुरा भन्नुहोस्।
हुन्छ
सकेको सहयोग उहाँले धेरै गर्नुहुन्छ। प्रधानमन्त्रीज्यू केपी शर्मा ओली हुनुहुन्छ, उहाँले नै तपाईँलाई भेट्ने इच्छा गर्नुभएको छ। त्योभन्दा सबभन्दा ठुलो कुरा हो यो देशकै प्रधानमन्त्री है। लु राम्रोसँग जानुहोस् र यतै आउनुहोस्, हामी दाजुभाइ बसेर छलफल गरौँला।
हुन्छ। यता आउँदा
तपाईँले राम्रो सही बाटो म देखाइदिन्छु है।
हजुर हुन्छ।
ल।
ल फोटो त यस्तो बवाल निकाल्नुहुन्छ उहाँले। ल प्रकाश दाई पनि आइपुग्नु भयो फाइनली टक्कसँगले गाडीमा।
खतम गर्दैछ।
ल साथीहरू, यतिखेर हामी भोजपुर तरेर चाहिँ यता तुमलिङटार सङ्खुवासभा आइसकेका छौँ र हाम्रो पक्का दाई चढिसक्नु भएको छ। पक्का दाईलाई लिन यो चाहिँ ब्रिटिसको गाडी आइपुगिसकेको छ, ल्यान्ड रोभर, खतरा गाडी हो यो चाहिँ, एकदम डेन्जर। पक्का दाईलाई लिनको लागि आएको गाडी हो होइन। अब हामी तुमलिङटार गएर बस्छौँ आज।
अटिन्छ सबै चारजना?
ल
अस्ति नै आँटेको छ।
झोला ल्याउनु भयो दाई? ए झोला चाहिँ अब होइन केही हुँदैन।
यो त पछाडि राख्ने ठाउँ पनि छैन।
ए यो त च्यापेर बस्दा हुन्छ, कतिजना हो र?
यहाँ छ नि।
दुईजना बाइकमै बस्दा हुन्छ अब।
पछाडि राख्दा भइहाल्छ। ल बसौँ न।
ल ल बस्नु बस्नु, ल बसौँ बसौँ साथीहरू बसौँ। ल अब हामी तुमलिङटार। ए मेरो भाइसँग भेट भयो यार finally. Khatwal hotel and lodge.
म शङ्का त लागेको थियो त्यो कपाल देख्ने।
ल टक्कसँगले धेरै बेर हाँस्नु भयो त हेरेर, छक्क लाग्यो। अनि
हाम्रो छिमेकी पो त घरमा
सँगै हो हामी, कटवाल होटल एन्ड लज।
यहाँ
के हो र?
ल ल फाइनली हाम्रो पक्का दाई आइपुग्नु भयो है।
काठमाडौँ हिँडेछ यहाँ काठमाडौँ जाने,
आमामामामामा ल फाइनली आइपुग्यो होइन त।
जान लागेको भोलि बिहान।
त्यो उकालोमा डर लाग्यो लागेन सर तपाईँलाई?
खोल्नु त ल, डर लाग्यो नि।
हजुरलाई कस्तो है मामा, यस्तो उकालो रहेछ। हो त, यो गाडी किन गयो यस्तो डेन्जर गाडी भनेको त त्यो उकालो।
ए झोला पो छ त।
ल ल आइपुग्नु भयो हाम्रो प्रकाश दाई। ल ल यता भटिज के भन्दैछ?
लप्पी खेती गरेर बाँचेको मान्छेहरू
भटिज ह्यान्डसम भटिजको लप्पर यस्तो छ अहिले नै भिडियोमा आइसक्यो भटिजको।
भिडियो हेरौँ यहाँ
अब अरूले ट्राई नहान्दा नि हुन्छ। भटिज ब्याग लिएर आउनु ल भटिज। फाइनली साथीहरू हामी कहाँ छौँ? हामी कहाँ छौँ? खटवाल होटल एन्ड लज। र यतापट्टि मेरो प्यारो भाइ छ, मिठो बनाउला आज चाहिँ स्पेसल। फाइनली साथीहरू कति नम्बर होला त भन्दा लकी नम्बर, ल लकी नम्बर कति हो त?
जुत्ता यतै खोल्नुपर्ने हो दाइ।
लारे आउँदा नि हुन्छ। ल पक्का दाइ आउनु। कति चाहिँ प्यारो नाम हो भने नि हाम्रो दाइको पक्का दाइ।
पोका
पक्का भन्छन् कि पोका? ए पक्का भने त पक्का भनेपछि त एकदम पक्का आउँछु भने जस्तो भयो।
जे पाए त्यो नबोल्ने, भोलि भिडियोमा देखिएला फेरि।
भतिजको त लप परिरहेछ।
यो यता यस्तो आगो नफिर्नुहोस् कि।
सहयोगहरू यसमा आउनेछ।
त्यही खाता आउँछ। ल हजुरले एउटा चाहिँ यो मैले ग्लोबल एउटा खाता खोलेँ, एउटा धन्यवाद भनेर एउटा हजुरले एउटा केही एउटा क्लिप एउटा
मैले आज एउटा खाता खोलेँ, मलाई धेरै धेरै ठुलो बनाइदिनु भयो तपाईँहरूले होइन, एकदम धन्यवाद धेरै धेरै।
ग्लोबल आइल्यान्डमा
म खुसी पनि छु।
र यति छिटो काम भयो त्यो पनि दुःख नपाइकन होइन।
यति छिटो काम भयो, मलाई एकदम सबैले एकदम सहयोग गरिदिनु भएकोमा मलाई धेरै धेरै खुसी, धेरै छ होइन, धेरैभन्दा धेरै ठुलो खुसी छ मलाई।
साथीहरू यतिखेर हामी तुमलिङटारमा छौँ।
हाम्रो गाउँमा खोल्नुभएको छ होइन, हाम्रो गाउँबाट खाता खोलिएको छ। गाउँमा हामीले ब्याङ्किङ सेवा हामीले उपलब्ध गराइदिएका छौँ र अरू पनि ठुलै खालका सहयोगहरू हामी जुटाउने कोसिसमा सधैँभरि लागेका छौँ।
तपाईँलाई साथ सहयोग हामी अरू पनि गर्नेछौँ, यति मात्रै होइन तपाईँलाई अरू अरू कुराले साथ सहयोग गर्नेछौँ। हामी पनि सबै यहीँको छौँ, स्थानीय छौँ, हामी अझै गर्नेछौँ।
ल
अरू सहयोगको लागि पनि हामीलाई
र हिजो हामीले भोजपुरमा बेलुकी पख खोलेका थियौँ र चेक दिनका लागि चाहिँ यति धेरै टाढाबाट चाहिँ यहीँ आउनुभएको छ सरहरू। उहाँहरूलाई हामी पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ यो संस्था सहजीकरणको लागि। अब भोजपुरदेखि आउनुभयो नि त तपाईँहरू अनि यति बिहान बिहानै यसरी आएर उहाँको दुःखमा एउटा मलम लगाउनु सहयोग गर्नको लागि आउनुभएको छ।
हामी भोजपुरबाट एकदम हामी साथमा सहयोग गर्ने एकदम।
हामी तुमलिङटारमा छौँ र एयरपोर्ट यतापट्टि छ। अब केही बेरमा फ्लाइट हुनेछ काठमाडौँको लागि जाँदै हुनुहुन्छ र यो होटलमा आजको बास थियो। अब त दाइ त हिरो बनिहाल्नु भने हेर्दा हेर्दै
मलाई यो मेरो नम्बर छ है, मेरो नाम नम्बरै लेखेको छ।
होइन। एकछिन एकछिन फोटो खिचाउँछौँ हामी।
फोटो खिच्न लगाउनु न, उहाँ हामी सबैको आउने गरी तपाईँकोबाट त्यो भएपछि भइहाल्यो होइन।
दाइ फेरि आफै खिच्न खोज्नुहुन्छ।
ए हो,
र पनि तपाईँको पनि खिचिदिन्छु, तपाईँले पनि खिच्नु न, होइन दाइ? त्यसो गर्नु। र
सुरु गरौँ। प्रकाशजी सदानन्द नगरपालिका वार्ड नम्बर 10 को बासिन्दा, त्यहाँबाट नागरिकता हिजो मात्रै उहाँलाई आदरणीय मेयर साहब सुरेन्द्र उदासले उपलब्ध गराइदिनु भएको छ। अब सँगसँगै ब्याङ्किङ सेक्टरमा हामीले लामो समयदेखि आधिकारिक रूपमा त्यहाँ कुनै नेपाल सरकारको नभइकन आधिकारिक रूपमा त्यहाँ ब्याङ्किङ सेवा दिउँ भनेर हामीले एउटा शाखारहित ब्याङ्कको स्थापना गर्ने गऱ्यौँ र धेरै सेवाग्राहीहरूले त्यहाँबाट अहिले पनि सेवा लिइरहनु भएको छ। र फलत प्रकाश तामाङज्यूलाई पनि त्यो ब्याङ्कले अवश्य नै राम्रै खालको सहयोग उपलब्ध गराउँछ र हिजो मात्रै उहाँलाई त्यो बिएलबीबाट खाता खोलिएको छ र यसबाट सम्भवतः कुनै पनि त्यस्ता खालका नकारात्मक कामहरू हुँदैनन्, अहिलेसम्म गरिएको छैन।
उल्टो भयो।
र एउटा गाउँमा रहेको नजिकै रहेको ब्याङ्कले अवश्य उहाँलाई भरमजदुर सहयोग गर्नेछ।
त्यही त यहाँनिर प्रश्नहरू के आएको थियो भने सरकारी ब्याङ्कमा खोल्नुपर्छ, वाणिज्य ब्याङ्कमा धेरैको चाहिँ आएको थियो क्या। अनि प्राइभेटमा यो रकमहरू अरूले लग्दैला, ब्याङ्कले नगर्ला तर अरूले लग्दैला, वाणिज्यमा त के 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 खोज्छ, अलिकति सात पुस्ते जस्तो खोज्न खोज्छ, अलि झन्झटिलो छ अरूले झिक्नलाई, यसको पैसा अरूले चलाइदेलान् भन्ने।
त्यस्तो नहोला, किनभने नेपाल राष्ट्र ब्याङ्कको प्रत्यक्ष नियमनमा हुन्छ यो ब्याङ्क।
हजुर,
त्यो भएकोले त्यस्तो कसैले लाने कसैले झिक्ने भन्ने कुराहरू त्यो हुँदै नहुने कुरा हो, त्यो असम्भव कुरा हो।
भनेपछि ढुक्क भएर जतिले पनि सहयोग गर्न चाहनुहुन्छ उहाँलाई यो खातामा पैसा पठाइदिनुहुन्छ डाइरेक्टै।
ढुक्क भएर सहयोग गर्न चाहने यो खातामा सहयोग गर्दा आनन्द भइहाल्छ। हुन्छ।
यसैको लागि चाहिँ हामीले प्रतीक्षा गरिरहेका थियौँ। अस्ति नैदेखिको खाता नम्बरहरू उपलब्ध गराइदिनु भनिराख्नु भएको थियो धेरैजनाले, तर उहाँको नागरिकताको कारणले गर्दा यो हुन सकेको थिएन। र अब चाहिँ डाइरेक्ट प्रकाश तामाङ दाईकै खातामा चाहिँ, ब्याङ्क खातामा चाहिँ पठाउन सक्नुहुनेछ। र उहाँको नाम पनि प्रकाश तामाङ नै राखिएको छ। र तपाईहरुले फेरि अब हिजैको दिनमा 3-4 वटा राम्रा राम्रा कामहरू भयो। हिजोको दिनमा जन्म दर्ता, जन्मिनु पनि भयो हिजै दिन, नागरिकता पनि हिजै बन्यो, खाता पनि खुल्यो हिजो। त्यति मात्रै नभएर घर पनि पो उद्घाटन सुरु भयो होइन।
उद्घाटन सुरु भयो।
यो सहजीकरणको लागि तपाईहरुलाई पनि धेरै धेरै धन्यवाद, किनभने अफिसभन्दा बाहिरी समयमा आउट टाइममा पनि तपाईहरुले घरमै आएर चाहिँ यो सेवा प्रदान गर्नुभएको थियो हिजो, र आज पनि बिहानै यति टाढादेखिको धाएर आउनुभएको छ। यो सहजीकरणको लागि ग्लोबल आइएमई ब्याङ्क लगायत हजुरहरूको टिमलाई धेरै धेरै धन्यवाद। हस्, नमस्ते। फाइनली प्रकाश दाईको खाता नम्बर आइसकेको छ, चेकबुक आइसकेको छ र क्युआर चाहिँ भोलि आउँछ भन्ने कुरा छ। ग्लोबल आइएमई ब्याङ्कबाट चाहिँ जुन भोजपुर सदरमुकामबाट आउनुभयो, हामीले खाता खोलेको थियौँ यहाँ पारी झ्याउपोखरीबाट, र खाता नम्बर चाहिँ जिल्लाबाट सरहरू बिहानै 4 बजे हिँडेर चाहिँ यसरी आएर अब तुमलिङटारमै आएर चाहिँ चेक हस्तान्तरण गर्नुभएको छ। सबैले सेयर गरेर पुर्याउनु होला सम्पूर्ण नेपाली समक्ष यो भिडियो, र उहाँको क्युआर पनि भोलिसम्ममा आउनेछ। प्रधानमन्त्री भेट्न जाँदै हुनुहुन्छ, के भन्ने त प्रधानमन्त्रीलाई भेटेर? मनको कुराहरू भन्ने, मनको वेदनाहरू होइन, दुःख भोगाइहरू। अनि तुमलिङटारबाट सर अब जाँदै हुनुहुन्छ, राम्रोसँग जानु है, के पऱ्यो भने भाइ छँदैछ साथी, चिन्ता नगर्नु।
मलाई चाहिँ पछि छोड्दे।
ब्याग चेक गराउनु।